नमस्कार। नयाँ प्रेमार्जी पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा शिक्षा कक्षा 10 को एकाइ 4 सामाजिक समस्या र समाधान पाठ 3 घरेलु हिंसा कक्षा 10 अन्तर्गत प्रश्न उत्तर सम्भावित प्रश्न उत्तर ल्याएर आएका छौँ हामी। त्यो अन्तर्गतमा आज जस्तै यहाँ के राखेका छ भने घरेलु हिंसाका कारणहरू के के हुन् भन्ने छ। कमजोर मानसिकता हो एउटा पहिलो कुरा, दोस्रो कुरा पारिवारिक अहमता र बेरोजगारी, अर्को तेस्रो कुरा छ जिम्मेवारीलाई वहन गर्न सक्नु, पारिवारिक जिम्मेवारीलाई। नम्बर 4 मा छ अशिक्षा र अज्ञानता, नम्बर 5 छ महँगी र आवश्यकता बढ्दै जानु, नम्बर 6 छ राजनीतिक अस्थिरता जस्ता कानुनी प्रोसेसहरू नबन्नु पनि रहेको छ। प्रश्न नम्बर 1 मा दिएको छ घरेलु हिंसा भनेको के हो, उदाहरणसहित लेख्नुहोस् भनेको छ। घरेलु हिंसा भनेको परिवारभित्र परिवारकै सदस्यले अर्को सदस्यमाथि गर्ने शारीरिक, मानसिक, आर्थिक तथा यौनिक दुर्व्यवहार हो। यसर्थ आनीबानी, बोलीचाली, मर्यादा, हक अधिकार, पहुँच लगायतका विषयलाई लिएर घर परिवारभित्र परिवारका सदस्यहरूमाथि हुने नकारात्मक व्यवहार, दबाव, कुटपिट आदिलाई घरेलु हिंसा भनिन्छ। घरेलु हिंसा एक सामाजिक समस्या हो जुन सङ्गठित या असङ्गठित रूपमा घट्दै छ र यसले गृहस्थलीमा बस्ने व्यक्तिहरूलाई अत्याचार, यातना र उद्धृत गर्ने प्रवृत्ति र आचरणलाई सङ्केत गर्छ। दाइजो नल्याएको वा कम ल्याएको न्युमा पिट्नु, जिउँदै आगो लगाइदिनु, छोरीलाई राति ढिलो आएको भनी दुर्व्यवहार गर्नु आदि यसका उदाहरणहरू हुन्। त्यस्तै गरी प्रश्न नम्बर 2 मा छ घरेलु हिंसाबाट बच्न र बचाउन तपाईँले गर्न सक्ने कार्यको सूची तयार पार्नुहोस् भनेको छ। घरेलु हिंसाबाट बच्न र बचाउन मैले गर्न सक्ने कार्यहरू यस प्रकार छन्। क, सबैलाई समान व्यवहार गरी सबैको विचारको सम्मान गर्ने। ख, सभ्य बन्ने र अनुशासनमा रहने। ग, हिंसा विरुद्ध एकताबद्ध भई प्रतिकार गर्ने। घ, सचेतना अभिवृद्धि गर्ने। त्यस्तै प्रश्न नम्बर 3 मा छ घरेलु हिंसा विरुद्ध जनचेतना फैलाउने कुनै दुईवटा नारा लेख्नुहोस् भनेको छ। घरेलु हिंसा विरुद्ध जनचेतना फैलाउने दुईवटा नारा यस प्रकार छन्। घरेलु हिंसा सामाजिक समस्या मात्र होइन, कानुनी अपराध पनि हो। ख, घरेलु हिंसाबाट आफू बचौँ अनि अरूलाई पनि बचाउँ, सभ्य समाजको निर्माण गरौँ। प्रश्न नम्बर 4, घरेलु हिंसा सामाजिक अपराध हो, यस भनाइलाई आफ्ना तर्कसहित पुष्टि गर्नुहोस् भनेको छ। उत्तर, आदर्श तथा सभ्य समाजको निर्माण गर्न घरेलु हिंसा बाधक बनेको हुन्छ। घरेलु हिंसा असभ्य र मानवीय क्रूरताको परिचायक पनि हो। घरेलु हिंसाले व्यक्ति र परिवारलाई मात्र होइन, समाज राष्ट्रलाई नकारात्मक असर पारिरहेको हुन्छ। यसैले स्वतन्त्र र मानवताको खिल्ली उडाइरहेको हुन्छ। यसको कारण गर्दा समाजमा लागू पदार्थको सेवनमा वृद्धि हुने, आत्महत्या बढ्ने, शारीरिक तथा मानसिक समस्या उत्पन्न हुने, पारिवारिक बेमेलको स्थिति सिर्जना हुने र सामाजिक कलह सिर्जना हुने, बालबालिकामा असर पर्ने समस्या आउँछ र घरेलु हिंसालाई कानुनले समेत प्रतिबन्ध लगाएको छ। यसर्थ घरेलु हिंसा सामाजिक अपराध हो अथवा घरेलु हिंसालाई सामाजिक अपराध नै हो भन्ने वाक्यलाई तर्कसित पुष्टि गर्न सक्ने छ। यसलाई निम्नलिखित तर्कहरूद्वारा पुष्टि गर्न सकिन्छ। यसरी पनि गर्न लेख्न सकिन्छ। घरेलु हिंसा एउटा सामाजिक अपराध हो भन्ने वाक्यलाई तर्कसित पुष्टि गर्न सक्ने, यसलाई निम्नलिखित तर्कहरूमा पुष्टि गर्न सकिन्छ। जस्तै प्राथमिक तर्क, सामाजिक अपराधको समाजमा भएको हानिकारक प्रभावलाई ध्यानमा राख्दछ र घरेलु हिंसा विशेषले गर्दा पारिवारिक वातावरणमा व्यक्त भएको हिंसाका कारणले निजी, राष्ट्रिय, सामाजिक स्तरमा सुरक्षित शान्तिका लागि आपत्तिजनक प्रभाव पार्न सक्छ। यस प्रकार सामाजिक अपराधले सामाजिक अनुशासन, समानता, न्याय, राष्ट्रिय विकास र मानवाधिकारको मूल्यमा प्रभाव गर्न सक्छ। अर्को मानवाधिकार तर्कमा घरेलु हिंसा मानवाधिकारको लक्ष्यको प्रतिबन्ध गर्दछ। मानवाधिकार अन्तर्राष्ट्रिय मानवीय मान्यता प्राप्त गरिएको छ र यस सबै मानवहरूले आफ्नो अधिकारका समानताका साथै समूहबाट शारीरिक, मानसिक र आत्मीय रूपमा व्यवहार गर्नुपर्ने, सामाजिक सुरक्षा भाव पाउनुपर्ने हुन्छ। अर्को कुरा के छ भने सामाजिक अनुशासन, सामाजिक अपराध भएको व्यक्ति पारिवारिक र वातावरण सामाजिक अनुशासन र सभ्यताको भङ्ग गर्न सक्छ। घरेलु हिंसाले पारिवारिक अवस्थाको मनोबललाई कमजोर पार्छ, बालबालिकाको मनस्थिति, स्वास्थ्य र सामाजिक विकासमा असामान्य प्रभाव पार्छ। यस प्रकार सामाजिक अपराधको सामाजिक अनुशासन सबल अभावलाई प्रमाणित गर्छ र सामाजिक सङ्कट पनि यसले चाहिँ घरेलु हिंसाले निम्त्याउने गर्छ। नमस्ते सबैमा, यस च्यानललाई हेरिदिएकोमा यहाँलाई धन्यवाद र अब आगामी दिनमा पनि हामी यस्ता सामाजिक अध्ययन सम्बन्धी अथवा विविध जानकारी ल्याएर उपस्थित हुने बाचाका सहित अहिले बिदा हुन्छु म। हवस्, धन्यवाद, नमस्ते,